बाउ त लु रिसिबिरहेछ, मार्छन् लु ठिक छ। मेरी आमाले मर्न आँटे कि आमा आज
कति वर्षको मम्मी तपाईँको?
अब म 64 वर्ष लागेँ, आमाभन्दा 20 वर्ष जेठी मेरी आमा।
भनेपछि 84 वर्षको आमाले समेत छोडेन, मर्न लागेको घाम अस्ताएर डुब्न लागेको एउटा आमालाई छोडेन।
आमाले छोडेन भनेपछि अब कस्तो आएको मान्छेलाई त्यो अब मर्दा पनि तिनीहरूले नमार्दा मेरो आमा मर्ने अवस्थामा पुगिसकेको मान्छेलाई पनि छोडेन भनेपछि मलाई कस्तो लाग्यो होला त भन्नु।
नमस्ते हजुर, हजुरको नाम?
हजुर नमस्ते, मेरो नारायण आचार्य।
यो घरमा धेरै ठुलो घटना घट्यो, अहिलेकै डरलाग्दो, सायद यो गाउँकै चाहिँ धेरै डराइरहेको छ होला सायद।
हजुर हजुर, यो अनौठो घटना लाग्यो हामीलाई। म पनि हिजो लगभग 10 बजी टाइममा आइपुगेँ। घटना कतिखेर घट्यो त्यो थाहा भएन।
हजुर हजुर।
आउँदाखेरि अब यत्रतत्र लास छरिएका थिए। एउटा लास यहाँ पारिपट्टि हो, तेज कुमारको लास यहाँ पारि रोडमा थियो, घोप्टो परेको अवस्थामा थियो।
ए कति वर्षको तेज कुमार चाहिँ?
लगभग 56 वर्ष, अन्दाजी 56 वर्ष हुनुहुन्थ्यो होला। अनि त्यस पछाडितिर खोल्सामा घोप्टो पारेको अवस्थामा सासूलाई बुहारीले थिचेको अवस्थामा खोलामा पानीमा लास दुईवटा देखिन्थे। त्यहाँ दुईवटा,
सबै छडै लास घोप्टो अवस्थामा थियो भन्ने कुरा आयो, त्यो के सत्य हो?
एउटा लास चाहिँ यहाँ घोप्टो अवस्थामा थिएन, यहाँ हजुरआमाको चाहिँ, बाँकी 5वटा लास घोप्टे अवस्थामा थिए।
घोप्टेमा थियो।
5वटा लास घोप्टे अवस्थामा थिए।
यहाँ एकजना त्यो दिदीले आफ्नै यो घरको दिदीले भन्दा त निकै डरलाग्दो रहस्यहरू खोल्नुभयो नि त उहाँले।
खै त्यो चाहिँ अब हामी के जान्नु होइन, व्यवहारको बारेमा भन्ने उहाँहरूले भन्दा नि हामीले पनि बुझ्यौँ। योभन्दा अगाडि त थाहा थिएन उहाँको व्यवहार के कसो थियो। हामी धेरै अलिक माथि नै घर, त्यो थाहा थिएन। तर मान्छे चाहिँ मान्छे सामाजिक मान्छे जस्तो लाग्थ्यो हामीलाई।
र पनि तपाईँको घर
यहाँभन्दा अगाडि दायाँ बायाँ मान्छेसँग रिसराग गरेर झगडा गरे जस्तो चाहिँ हामीले लाग्दैन थियो। तर मलाई लाग्छ कि त्यो बच्चा भनेको लगभग त्यो सानो बच्चा भनेको यो भदौ 11 गते 3 पुगेर 4 लागेको मात्रै हो। त्यो बच्चा घोपाकेमा जन्मेको हो र मेरो पनि बच्चा भदौ 4 गते घोपाकेमै जन्मेको थियो र मेरोभन्दा 7 दिन पछाडि जन्मेको बच्चाको हत्या हुँदाखेरि यो हत्यारा साह्रै टाढा छैन जस्तो लाग्छ। किनभने त्यो बच्चालेसम्म 3 वर्षको बच्चालेसम्म त्यो हत्यारालाई चिनेको छ कि शङ्काले त्यो बच्चाको मृत्यु भयो भन्ने नै हामीलाई चाहिँ लाग्छ। र यो हत्यारा चाँडोभन्दा चाँडो पत्ता लगाइयोस् र यस्तो हत्यारालाई छोड्न पनि मिल्दैन र कडाभन्दा कडा कारबाही गरेर त्यसलाई जीवनभर जीवन कैदको व्यवस्था होस् भन्ने हामी चाहन्छौँ।
यो प्लानिङको साथमै हत्या भएको हो भन्ने खालको यहाँको टिप्पणी छ, तपाईँको के छ?
हामीलाई पनि त्यस्तै त्यस्तै लाग्छ।
यहाँ टाढोको मान्छे कहीँ खटेको छैन जस्तो लाग्छ?
खै त्यो चाहिँ अब देखेको छैन, अब कसरी जान्नु त्यो चाहिँ अब हामी त्यो चाहिँ थाहा छैन।
हजुर दर्शक पनि अहिले घटनास्थलमै छौँ, उहाँसित कुराकानी हुँदैछ र यो घटना हुँदाखेरि तपाईँको आफ्नो अनुमान र अनुसन्धानमा चाहिँ के जस्तो लाग्छ? यो वरिपरि लास छरिनुमा राति पो उनीहरूले प्लानको र साथ राति पो हत्या गरे कि बिहान पख पो गरे कि के जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ अब लगभग त्यो घटनाको प्रकृति, खुट्टामा जुत्ताहरू, बच्चाको खुट्टामा पनि जुत्ता,
त्यो छाम्नुपर्छ, यो छाम्दाखेरि कतिको अरटो थिए यसको शरीर
त्यो छाम्ने कुरा चाहिँ हामीले गरेन, थाहा भएन। हामीले छाम्न पनि दिएन, हामी त परैबाट हेरेको। सुरक्षाकर्मीले यो गरिसकेपछि हामीलाई परैबाट जान दिएनन् र उहाँहरूले नै त्यो केही अनुसन्धान गर्नु, त्यो उहाँहरूको अनुसन्धानको कुरा चाहिँ यहाँ हामीले बाहिर जानकारी भएको छैन। उहाँहरूको गोप्य छ होला जस्तो लाग्छ।
घटना
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ लगभग एकजना मान्छेले यो घटना गरेको होइन, केही सामूहिक घटना नै भयो जस्तो देखिन्छ।
त्यो एकदम डर लाग्दैछ।
डरलाग्दो यो त हामीले इतिहासमा नजानेको, मलाई पनि 52 वर्षको भएँ, यो मलाई यस्तो घटना जानेको पनि थिएन, बुझेको पनि थिएन र देखेको पनि थिएन र अहिले आफै आफ्नै गाउँमा आँखाले देख्नु पर्यो। यसले गर्दाखेरि हाम्रो ठाउँमा यो अपराधी पनि पत्ता लगाइयोस् र हाम्रो यो सिँगै यो एरियाका मान्छेको ज्यानधनको सुरक्षा भएन, एकछिन पछाडि हामी मर्न सक्छौँ या के हुन्छ भन्ने कुरो थाहा छैन। हाम्रो ज्यानधनको सुरक्षाको ग्यारेन्टी स्थानीय सरकार, राजनीतिक दल, बुद्धिजीवी सबैले लिनुपर्छ, नभए हाम्रो उपाय छैन। हामी एउटा पर्सेको बोको जस्तो भयौँ र हामीलाई मनमा डर छ र हत्यारा पत्ता लाग्यो भने हाम्रो मनमा शीतल भएर चाहिँ शीतल हुन्छ जस्तो लाग्छ। यो हत्यारा चाँडोभन्दा चाँडो पत्ता लगाइयोस् भन्ने सम्पूर्ण मिडियालाई, राजनीतिक दलका साथीहरूलाई, स्थानीय प्रशासनलाई हामी यो अपिल गर्न चाहन्छौँ।
पक्कै पनि यो घटनाको सूक्ष्म अध्ययन भनेको हुनुपर्छ। यो चान्चुने कसैले खेलबाड पनि गर्नुहुन्न। 6-6 जनाको ज्यान गएको छ कि एकै घर परिवारको ज्यान एकै सखाप पारिसकेको छ। यसलाई कसैले पनि राजनीतिक दल या पुलिस प्रशासन र अन्य निकायका र कुनै विज्ञ टोलीले पनि र मिडियाकर्मीले पनि यो घटनालाई चान्चुन सम्झेर तपाईँले यो घटनालाई खेलबाड नगरिदिनु होला। सत्य तथ्य निकालेर उहाँलाई चाँडैभन्दा चाँडै तपाईँहरूको सामु चाहिँ पक्कै पनि आउनेछ। 3 करोड नेपाली रोएको छ यस बेला।
यो विश्वले हेरेको छ यो घटना र यो कुनै पुलिस प्रशासनले पनि पैसाको बिटालाई मा नबिकेर प्रष्ट छुट्याइदिनु हुनेछ भन्ने हाम्रो यो हामी यो भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छौँ हजुर।
हजुर, आश गर्नु छ। पुलिस प्रशासनले पनि यसमा चाहिँ लापरवाही नगरिदियोस् भन्ने तपाईँहरूको प्रार्थना हो।
हजुर हजुर, यो कसैले लापरवाही गरिदिनु भएन, कसैले पक्षपात गरिदिनु भएन, छर्लङ्ग छुट्याइदिनुहोस्, सारा 3 करोड नेपालीको आत्मा शीतल हुनेछ भन्ने हजुर म कामना गर्दछु हजुर। यो चाहिँ चाँडोभन्दा चाँडो यो र हामीलाई सुरक्षा पनि चाहियो हजुर। सुरक्षाको भएन हामीलाई भएन।
सुरक्षा पक्कै होइन, सुरक्षा त तपाईँहरूले
एउटा घर यहाँ छ, एउटा यहाँ छ, घरैपछि हाम्रो दिनैपछि पनि यो घटना घट्न सक्छ भन्ने हामीलाई भित्र त्रास परेको छ। निन्द्रा लागेको छैन, हामीलाई खाना रुचेको छैन, हाम्रा बालबच्चा त्यस्तै रहेका छन्, हाम्रा अभिभावक त्यस्तै रहेका छन्, के अरे कुलकुटुम्ब दाजुभाइ गाउँका सबै समाजसेवी बुद्धिजीवी सबै मान्छे रोएको महसुस छ हजुर हामीलाई यो।
त्यही त अहिले हामी यत्रो पानी परिरहेछ, पानी परिरहेको बेला पनि हामी यहाँनिर चाहिँ यो घटनास्थलमा हामी उहाँलाई सोधिरहेको छौँ। यस्तो पानी झरी नभनी हामीले चाहिँ यो घटनास्थलमा आएको छौँ। हेर्नु होला, अहिले सिमसिम पानी परिरहेछ र उहाँलाई नै म सोध्न चाहन्छु। हजुरको नाम?
मेरो लक्ष्मी भक्त कार्की। यो घटनाको प्रक्रियामा चाहिँ होइन, यहाँको ठुलो मम्मी, मेरो ठुलो मम्मी हो उहाँ होइन, उहाँ तेजकुमार कार्की मृतक मेरो दाइ पर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब हामी कार्की दाजुभाइ बन्धु होइन।
हजुर हजुर हजुर।
यो कारणले गर्दाखेरि हामी चाहिँ लगभग 8 बजेर लगभग 41 मिनट या 40 मिनटमा यो घटनास्थलमा हामी आइपुगेका थियौँ।
रातिको कि
हामी दिउँसो बिहानको
बिहानको? कति बजे बिहान चाहिँ थाहा हुनुभयो हिजो? कति बजे?
हामीले कसरी थाहा भयो भने यहाँ चाहिँ यहाँको ठुलो मम्मी होइन, एकजना भाइले बिहानै भेट्न आउनुभएको भन्ने कुरा थाहा भयो होइन। उहाँ भेट्न आएर यहाँको ठुलो बुवा र उहाँ गएर हेर्दा उहाँ चाहिँ यहाँको ठुलो मम्मी होइन, उहाँ चाहिँ उहाँको नाम पार्वता कार्की हो क्यार होइन, त्यस्तै बुझिएको छ। उहाँ चाहिँ यो खोले पकाउने ठाउँ, यो पालीको पछाडिपट्टिको भाग, हजुर हजुर, यो पालीको पछाडिपट्टिको भागमा लडिराख्नु भएको र होइन उहाँकै भतिजा भनौँ होइन, उहाँको चाहिँ उहाँ जुन लडिराख्नु हुने हाम्रो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँको चाहिँ के भन्छ जेठाजुको छोरा कान्छा खड्गबहादुर कार्की र ठाकुर सिंह खतिवडा उहाँको जुन सानीमाको छोरा, उहाँहरू दुईजनाले बोकेर ल्याएर होइन ठुलो बुवाको उपस्थितिमा होइन ल्याएर चाहिँ त्यहाँ खाटमा सुताइयो भन्नेसम्म कुरा सुनियो र त्यही कुरा हल्लामा फैलियो।
यो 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 पाली बसे। अँ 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 अँ
र हाम्रो एकजना प्रेम भाइ यो कुरा सुनेर आउनुभएछ होइन। उहाँ आएपछि चाहिँ बडामा अब त्यो हाम्रो ठुलो मम्मी होइन, अब हामी गाउँमा बढिया मामा भन्छौँ होइन, उहाँ चाहिँ अब इन्तु न चिन्तुमा हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, मेरो बुवालाई पनि लिएर आउनुहोस् भनेर प्रेम कार्कीले हामीलाई फोन गरेको हुनाले हामी हजुर हजुर
आउँदाखेरि चाहिँ सबैको हत्या भएको देख्नुभयो के?
होइन, हामी म यसलाई क्रमशः भन्दैछु सर है, छोटकरीमा भन्ने हो भने हामी आउँदाखेरि हामीले ठुलो मम्मीले मात्रै इङ्गित गऱ्यौँ, उहाँ साह्रो हुनुहुन्छ, उहाँ खस्नुभयो भने हामीले परिवार खोज्ने कोसिस गऱ्यौँ, घरमा कोही मान्छे थिएन।
होइन, छोटकरीमा भन्नुहोस्।
कोही मान्छे नभएपछि अर्को एकजना उहाँकै जो मृतकको ठुलो बुवाको नाति लोकबहादुर कार्की भन्ने चिच्याइको अवस्था आयो, जुन यो परको प्रकृतिको त्यो रोडमा भेटिएको लास छ नि तेजकुमार कार्कीको, चिच्याएर रुँदै ठुलो मम्मी ठुलो मम्मी भनेर कराएको सुनियो।
चिच्याएको के? अँ
सुनाएपछि हामी यहाँ 8-10 जना कति थियौँ, त्यति भएपछि हामी कुदेर गयौँ।
अँ अँ
कुदेर जाँदाखेरि तेजकुमार कार्कीको लास सडकमा विक्षिप्त अवस्थामा भेटियो।
भेटियो। अँ
भेटिएपछि हामीले अब घरमा परिवार पनि छैन होइन, घरमा नि घटना घटिराखेको अवस्था छ, अब परिवार पक्कै पनि केही चाहिँ दुर्घटना भयो कि भन्ने हिसाबले हामी सर्च हेर्दै आयौँ। हेर्दा खोलामा उहाँ कमला कार्की र रञ्जना कार्की सासु बुहारीको अवस्था खप्टिएको अवस्थामा घोप्टो पारेर लडाइराखिएको थियो। त्यस पछाडि यहाँ सम्पूर्ण हल्ला भयो, सबै रुने कराउने भयो, सबै विक्षिप्त भयौँ। त्यस पछाडि अब बच्चा पनि छैनन् होला भनेर खोज्ने क्रममा बच्चा पनि दुईवटा माथि घोप्टी परेको अवस्थामा हामीले पायौँ।
हजुर
त्यस पछाडि पुलिस प्रशासनलाई सबै हामी यहाँ उपस्थित भएको मान्छेले कोसिस गरेर यहाँको वडाध्यक्ष खेमनाथ कटुवाललाई फोन गरेर मैले प्रशासनमा जानकारी गराइदिनुहोस्, जानकारी गराएर उहाँलाई तुरुन्त खटाइदिनुहोस्, यहाँ यस्तो यस्तो घटना देखियो, उहाँहरू जीवित हुनुहुन्न होला, हामी नजिकबाट मात्रै हेऱ्यौँ, हामी जान मिल्दैन होला, सायद त उहाँहरूको मृत अवस्था भइसक्यो भन्ने जानकारी।
भनेर तपाईँले चाहिँ जानकारी दिनुभयो।
हजुर
तर यत्रो घटना घट्यो, एउटै घरको 6 जना परिवारको चाहिँ अलग अलग किसिमको लासहरू जताततै चाहिँ फिजाएर मारियो।
मारियो। हजुर,
तर यो लास गिराएको देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि यहीँ यसै गाउँघरको हुन्छ कि आज टाढाको मान्छेहरू हुन्छ भन्ने त अनुसन्धान
यहाँको घटनाको प्रकृति हेर्दा अत्यन्त सुनियोजित तरिकाले गरिएको हो कि भन्ने मलाई अनुमान छ।
के प्लानबद्ध भयो?
प्लानबद्ध रूपमा मारिएको हो भन्ने मलाई लाग्छ, किनभने ती लासहरू सबै घोप्टो पारिएका अवस्थामा छन्, चिनजानकै या कोही छ कि भन्ने पनि हामीलाई अनुमान छ, किनभने यहाँका बच्चाहरूले चिनेको हो कि भन्ने हामीलाई अनुभव छ।
चिनजानकै हुनुपर्छ हो।
नभए ती बच्चाहरू एउटा सुरक्षित स्थानतिर गइसकेको हो, नयाँ ठाउँको मान्छे भएदेखि त्यो स्थानमा सायद थाहा पाउँदैन थियो। यसले रोडतिर उता त्यो अब उनीहरूको ठुलो के अरे हजुरबुवा मम्मी हजुरआमा गएतिरै कुद्थे होलान्, यता गएर उहाँ पर लगेर निर्मम तरिकाले हत्या गरेको प्रकृति हेर्दा यहाँबाट 30 मिटर माथि चौरमा
कहाँ यो कति टाढा माथि माथि यो देख्ने यो डाँडादेखि माथि ए मासतिर।
होइन, यहीँमा घरैदेखि मासतिर, हजुर हजुर, यहाँ नजिकै हो, 30 मिटर लगभग घरबाट पर्छ अन्दाजी, यहीँ मासतिरै हो। र त्यहाँ भेटेपछि हामीले प्रशासनलाई खबर गऱ्यौँ, गाउँको सबैजना आउनुभयो र उहाँ 1-1.5 घन्टा पछाडि प्रशासनहरू आउनुभयो र त्यहाँको लासहरूलाई एउटा चाहिँ सुरक्षा घेरामा राख्नुभयो।
अहिले भर्खर आएको।
यहाँ हामीले देखेको कुरा त्यति हो सर।
ए भनेपछि यो घटनाको चाहिँ गहिरो अनुसन्धान गर्दा चाहिँ रहस्यमय छ।
यो रहस्यमय छ, रहस्यमय छ।
तर तपाईँहरूले यहाँ 30 दिनको लागि प्रहरीहरू तैनात गर्नुभएको छ भन्ने कुरा सुन्यो, तर त्यो के रहेछ त गाउँलेको के?
वास्तवमा हाम्रो मेयर साहब होइन, यहाँ तत्कालीन यहाँ जिल्लाबाट आउनुभएको डिएसपी साहबको कुरा हामीले पनि त्यो अघिल्लो भिडियोमा हामीले सुन्दै गर्दाखेरि हामी पनि हामी गाउँवासी यहाँको नजिकैको छिमेकीको नाताले हामीले पनि यो आवाज उठाएकै हो र यो वास्तविकता थियो होइन।
हजुर। असुरक्षित छौँ भन्ने महसुस भएकै हो।
हामी सुरक्षित, हामीलाई सुरक्षित छैनौँ भन्ने हामीलाई महसुस भएको छ अहिले चाहिँ। र हामीलाई यो खालको उहाँहरू बस्नुहुन्छ भन्दा हामी अलिकति केही दिनका लागि सुरक्षित छौँ कि भन्ने अनुभव भएको छ।
के उहाँहरू चाहिँ तपाईँहरूको त्यो 6 जनाको लास लिएर जानु लागेको थियो स्रोत जो प्रहरी निकायहरू भन्ने कुरा सुने त्यो हो
उहाँहरूले 2-3वटा लास अगाडि लगेर जानुभएको थियो, जाँदै हुनुहुन्थ्यो।
होइन? गई उहाँहरू चाहिँ जाँदै हुनुहुन्थ्यो, तपाईँले रोक्नुभयो।
र त्यस पछाडि हामी स्थानीयवासी हामी सबैजनाले एउटा आवाज बुलन्द बनाएका छौँ र यो आवाज अब कार्यान्वयन हुन्छ कि नै भन्ने हामीलाई एउटा सुरक्षाको अनुभूति चाहिँ हुनुपर्ने नै भन्ने हाम्रो माग पनि छ। र हामीले सकेछ भर हामी त असुरक्षित भइहाल्यौँ, अब यो घटना यहाँ भयो भोलि हामीलाई पनि तत्काल हुनसक्छ होइन।
तपाईँको यो पारिपट्टिको गाउँ यहाँ देखाउनुहोस् यता, यो पारिपट्टिको गाउँ कुन गाउँ हो?
यो पार गैरी भन्छ यसलाई, यो सङ्खुवासभा जिल्ला मादी नगरपालिकाको 2 नम्बर वडा,
गैरी कुन जिल्ला हो यो गाउँको र यो गाउँको नै पक्कै डर र त्रासमा पक्कै छन् होला।
हामी 3 नम्बर वडा पनि सायद यो पल्लोपट्टि पर्छ, यो 3 नम्बर वडा पनि।
जे भने यहाँका स्थानीयहरू सबै डर र त्रासमा होला नि त,
हजुर हजुर, यहाँको स्थानीय दरखास्तमा त हामी सबैजना छौँ र तर्सित छौँ, हजुर तर्सित छौँ।
किनकि यो सानो घटना होइन।
यो 6-6 जनाको निर्मम हत्या गर्नु भनेको यो लगभग अब यो हाम्रो देशमै होइन कुनै नम्बरमा पर्छ होला क्या, अगाडिकै नम्बरमा होइन पर्छ, हजुर दोस्रो नम्बरमा पर्नुपर्ने होला भन्ने हामीले पनि न्युजहरूमा हेर्दाखेरि काहीँ काहीँ सुनेकै हो, हेरेको मात्रै थियौँ।
अगाडिको नम्बर पर्छ, जस्तै यो पूर्वको चाहिँ दोस्रो नम्बरमा पर्छ। हजुर,
हामीले यहाँ चाहिँ यो भएको अब आफ्नै गाउँमा भएको पनि हामीले अब देख्यौँ, प्रत्यक्ष देख्यौँ।
प्रत्यक्ष देखेर तपाईँलाई डर लाग्यो
हजुर, हामीलाई त यहाँ सुरक्षाको त कुनै अनुभूति नै भएको छैन।
छैन?
हामी अब कुन चोटिको अब
कसरी अनुभूति भएको छ तपाईँलाई सुरक्षाको, त्यो पनि भन्नु पऱ्यो नि तपाईँलाई।
हामीले सुरक्षाको अनुभूति त यहाँ यत्रो घटना घट्यो होइन, अब यत्रो निर्मम हत्या भयो, यत्रो अब वरिपरि गाउँहरूमा अब घरहरू पनि छन्, अब कसैले थाहा नपाई सुने त्यो तरिकाले गर्दा त अब हामी पनि त्यही तरिकामा चाहिँ अब होइन त्यस्तै तरिकाले हाम्रो पनि कुनै न कुनै दिन होइन हुनसक्छ भन्ने हाम्रो पनि अनुमान भइसक्यो।
हुनसक्छ।
र हामीलाई हाम्रो चाहिँ यो यहाँको स्थानीयवासी छिमेकी होइन र यो टोलको म चाहिँ के भन्छु भने लगभग हामीलाई अब छिट्टै नै होइन यो देशले यहाँको कानुन स्थानीय सरकार होइन ले हामीलाई सुरक्षाको चाहिँ एउटा बिट दिएर भए पनि हामीलाई सुरक्षाको मस दिनुहुन्छ होला भने
हजुर, त्यो पनि हो। सबैभन्दा पहिला हत्याराको खोजी होस्, जहाँ चाहिँ छिट्टै नै यहाँ गाउँका डर त्रासहरू हटिजाओस्, उहाँले पक्राउ गरोस् भन्ने ठुलो एकदम तपाईँहरूको पनि होला नि त।
यो हत्याराको त छिटोभन्दा छिटो यसको होइन यसको अनुसन्धानसहित यसलाई कारवाही होस् भन्ने नै हाम्रो माग हो। यो त उम्किनु हुँदैन, यो उम्क्यो भने त यहाँभन्दा ठुला प्रकृतिका घटना पनि संलग्न हुन्छ होला।
लगभग हत्याराको के नजिकै पुगेको छ भन्ने खालको कोही एकजना व्यक्तिले दिइसक्नु भएको छ, तर पनि यहाँ पक्कै नजिक नै छ जस्तो अनुसन्धान र अनुभवमा यहाँ भनिरहेको छ र पक्कै पनि केही दिनमा निस्केला र म थोरै यतामा जोडिन्छु।
हजुर हजुर हजुर।
एक किसिमले हेर्दाखेरि त सर अब यो एउटा राजपरिवारको हत्याकाण्ड जस्तो सुने मैले त्यतिखेर।
रास
अहिले परिवारमा हाम्रो यो गाउँ टोल पूर्वाञ्चलमा यो एउटा राजदरबारको भन्दा बढी हत्या एउटा वंशच्छेद, यो राजपरिवारमा दुई पुस्ता फाँसी भएछ, यो घर परिवारमा चार पुस्ता फाँसी भएछ, चार पुस्ता, किनभने हजुरआमा, छोरो, नाति, पनाति गर्दा चार पुस्ता यहाँ हत्या भएछ।
त्यस्तै भन्दा पनि एउटा वंशै मासियो। बनाती जस चार पुस्तकको चाहिँ जमिनमै गाड्यो भन्ने।
यो हत्याले हो भन्ने हामीलाई यो दोष लाग्यो, सुन्नमा आयो, फोन कन्ट्याक्ट भयो, त्यसले गर्दा आँखाले देखियो आएर, मैले लास चाहिँ देख्न पाइनँ, म आज मात्रै आएँ।
हजुर, आँखाले देख्यो नि। हजुर,
त्यसो भएको हुनाले यो एकदम योजनाबद्ध नै जस्तो लाग्छ मेरो अनुभवमा, मेरो देखाइमा
अनुभवमा। र तपाईँले अघि भन्नुभयो राजदरबारको चाहिँ हत्याकाण्डको जस्तै यहाँ सेम भयो भन्नुहुन्छ, तर राजदरबारको हत्याकाण्ड त अहिलेसम्म पत्ता लगाउन सकेन, तर यो चाहिँ पत्ता लाग्छ भन्ने के
सकेन। यो चाहिँ अपराधीलाई पत्ता लगाएर कारबाही भयो अरे भन्ने सुन्न पाऊँ हजुर हामीले, हो कि हामीलाई यति भए पुग्छ।
यति नै हो त।
यो हत्यारालाई चाहिँ कारबाही भयो अरे, पक्रियो अरे भन्ने भए हामी यो टोलवासी हामी आनन्द पनि बस्ने पाउँथ्यौँ होला।
खुसी हुनुहुन्छ टोलवासी,
नभए अहिले हामी वल्लो घर पल्लो घर, वल्लो गाउँ पल्लो गाउँमै हामीलाई राति कोही आएर यसरी नै यसरी गर्यो भने कसरी थाहा पाउनु, हामी यसरी नै मर्ने रहेछौँ भनेर हाम्रा आँखाबाट आँसु भएको छैन हजुर।
ढकढकायो। हजुर एकदम उहाँ बुवाले सोध्न चाहन्छ।